Festival of Himalayas Nepal cricket सङ्घ क्यानले दिएको नारा जस्तै बनेको छ काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपिएल। पहिलो पटक क्यानले आफ्नै आयोजनामा गरिरहेको फ्रेन्चाइज लिग एनपिएलका लिग चरणका खेलहरू अन्तिमतिर आइसकेका छन्, तर दर्शकको उपस्थितिमा भने कुनै कमी आएको छैन। 8 फ्रेन्चाइज टिममध्ये प्रत्येकले 7-7 खेल खेल्नुपर्ने समीकरण भएको एनपिएलमा सबै टिमले कम्तीमा 5 खेल खेलिसकेका छन्। यसमा लुम्बिनी लायन्सले त आफ्नो सातै खेल खेलिसकेको छ, तर आफ्ना टिमको खेल हेर्न र खेलाडीको हौसला बढाउन दर्शक जाडो मौसम र धुलो केही नबनी त्रिवि क्रिकेट मैदान पुगिरहेकै छन्। एनपिएलले गर्दा दर्शकमा छुट्टै उल्लास छाएको छ।
यसले चाहिँ धेरै ठुलो माहौल बनाएको छ क्रिकेटको होइन। जस्तै कि अब हामीले इन्डियाबाट शिखर धवनलाई देख्यौँ होइन, अनि मार्टिन गप्टिल पनि देख्यौँ हामीले, बेन कटिङ देख्यौँ होइन। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ होइन, कति टिकट नपाएर कतिजना मान्छे बाहिर पनि हुनुहुन्छ, अनि भित्र पनि पुरै फुल नै छ होइन। एनपिएलले चाहिँ नेपालको क्रिकेटलाई चाहिँ एउटा नयाँ उचाइमा पुर्याएको छ क्या।
म भाग्यशाली पनि ठान्छु यो दर्शकको बिचमा मैले पनि हेर्न पाएँ, खुसी लाग्यो, फर्स्ट टाइम हेरेको र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बाबुजू पनि ठाउँ धेरै टाढा टाढो आएर हेर्नु भएको एनपिएललाई, कतिजनाहरू गाउँबाटै आएर एनपिएललाई आउनु भएको छ, त्यही भएर एकदम खुसीको कुरा पनि हो र उहाँहरूप्रति।
एनपिएलमा अहिलेसम्म लिग चरणका 23वटा खेल भइसकेका छन्, तर कुनै पनि खेलमा त्रिवि मैदानमा टोली र खेलाडीहरूले दर्शकको अभाव महसुस गर्न परेन। 14 दिनदेखि जारी एनपिएलले क्रिकेटप्रति आम नेपाली दर्शकको चासो त बढाएको छ नै, विश्वभरका क्रिकेट प्रेमीबीच यसको चर्चा चुलिँदो छ। खेलाडी, प्रशिक्षक, कमेन्टेटर, बोर्डकास्टदेखि विश्व क्रिकेट जगतमा अनेक कीर्तिमानीसँगै आफ्नो नाम स्वर्णिम अक्षरले लेखाइसकेका हस्तीहरूको आबद्धताले पनि एनपिएलको चर्चा देशभित्र मात्रै नभई क्रिकेटलाई पछ्याउने विश्वका विभिन्न देशमा हुनु सकारात्मक पक्ष हो, जसको पुष्टि क्रिकेट हेर्नकै लागि शुक्रबार मात्रै काठमाडौँ आएका वेस्ट इन्डिजका पूर्व खेलाडी ब्रायन लाराको आगमनले गर्छ।
The ability of the players and exactly where you are as a cricket playing nation. You're still very young as a cricket playing nation, so to have international superstars come to your country to play in your NPL is something very special, and I suppose it's the start of something that's going to grow. Of course, T20 is a wonderful version of the game. You're getting a lot of new sponsors and a lot of new spectators. It's a very exciting version of the game. So for me, it's growing the sport in Nepal, growing the league, and seeing more recognized cricketers coming to your shores and making sure and participate.
West इन्डिजका पूर्व क्रिकेटर ब्रायन लाराको नेपाल आगमनले नेपाली क्रिकेटमा थप उत्साह बढाएको छ। आफ्नो असाधारण ब्याटिङ तथा ठूलो स्कोर बनाउने क्षमताले संसारभर चर्चित दिग्गज क्रिकेटर लारा टेस्ट क्रिकेटको एकै इनिङमा 400 रन बनाउने हालसम्मकै एकमात्र कीर्तिमानी ब्याट्सम्यान हुन्। लारा जस्ता दिग्गज खेलाडीले त्रिवि क्रिकेट मैदानमै पुगेर नेपाली खेलाडीहरूको खेल कौशल अवलोकन गर्नु क्रिकेट समर्थकका साथै राष्ट्रका लागि गर्वको कुरो हो। उनको आगमनले खेलाडीमा थप उत्साह र हौसला मिल्ने निश्चित छ।
सकारात्मक लाग्छ, किनभने लारा जस्तो लेजेन्डरी व्यक्तित्व नेपालको मैदानमा टियु ग्राउन्डमा उपस्थिति हुनुले र उहाँलाई नचिन्ने त वर्ल्डमा क्रिकेट हेर्ने र क्रिकेट जान्ने मान्छे कोही पनि छैन नचिन्ने। उहाँ जतिको मान्छे नेपालमा उपस्थित भइरहँदाखेरि नेपाली क्रिकेटलाई पनि ठुलो टेवा पुग्छ जस्तो लाग्छ।
धेरै राम्रो, हाम्रो नेपाली क्रिकेटरहरूले पनि उहाँहरूबाट केही सिक्नुहुन्छ। उहाँहरू भनेको क्रिकेटको लेजेन्ड हो होइन, उहाँहरूबाट धेरै कुरा सिकेर भोलि नेपाली क्रिकेटलाई नै फाइदा हुन्छ। नेपाली क्रिकेट टिमले नै भोलि नेसनल टिमले अन्य ओडिआई मान्यता प्राप्त टिमहरूसँग पनि खेल्न पायो भने धेरै राम्रो हुन्छ।
पहिलो संस्करणले नै नेपालमा क्रिकेट फ्रेन्चाइजको सम्भावना रहेको सत्यलाई पुष्टि गरेको छ। पर्याप्त स्रोत साधन बिना नै क्रिकेटमा मात्रै नभएर यस्ता फ्रेन्चाइजमा पाइरहेको सफलताले अब सुविधा सम्पन्न रङ्गशालाको आवश्यकता समेत खड्किएको छ। पहिलो संस्करणमा एनपिएलले यो किसिमको हाइप बटुल्दा आगामी दिनमा हुने संस्करणले नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउनेमा दुई मत छैन। नेपाली क्रिकेटले समाएको यो लय कायम रहे विश्व क्रिकेट जगतमा नेपालको भविष्य उज्जवल देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।